हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश शाह फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले सिम्पल सर्कुलर कर्भका एलिमेन्ट्सहरू हेर्नेछौँ र साथसाथै यसका डिफ्रेन्ट एलिमेन्ट्सहरूको हामीले डेरिभेसनहरू कसरी गर्ने, त्यो फर्मुलाहरू कसरी निकाल्ने, त्यो सबै कुरा हेर्नेछौँ। र एउटा कुरा मैले सुरुमै के भन्न चाहेको छु भने यो भिडियो मैले देब्रे हातमा मोबाइल राखेर अनि राइट ह्यान्डले लेख्दै रेकर्ड गर्दैछु, सो अलिअलि हल्लिन सक्छ, सो त्यसको लागि सुरुमै माफी माग्दैछु। सो यो भिडियो लास्टसम्म हेरिदिनु होला। अब यहाँ हामीले हेर्न सक्छौँ, यो एउटा रोड जाँदैछ, अर्को रोडलाई यहाँ मिट गर्दैछ, यहाँ सार्प टर्न हुँदैछ। त्यही भएर हामीले के गर्यौँ त एउटा कर्भ बनाउँदैछौँ, रोडमा कर्भ तयार गर्दैछौँ। र यो हाम्रो हरिजेन्टल कर्भ हो है, यो भर्टिकल कर्भ होइन, यो हाम्रो हरिजेन्टल कर्भ हो। यो पोइन्टलाई जहाँबाट मेरो कर्भ स्टार्ट हुँदैछ त्यो पोइन्टलाई मैले T1 भने र जहाँ आएर मेरो कर्भ सकेको छ त्यो पोइन्टलाई मैले T2 भने। अब यो जुन मेरो पोइन्ट छ T1, यो T1 पोइन्टलाई मैले PC पनि भन्ने गरेको छु। यो भनेको के हुन्छ त पोइन्ट अफ कर्भ भनौँ अथवा कर्वेचर भनौँ। So T1 equals to PC भयो। यहाँ मैले PC लेखिदिउँ ब्राकेटमा कि पछि कन्फ्युजन नहोस्। त्यसै गरी यो जुन T2 छ, T2लाई मैले PT भन्ने गरेको छु। सो यो T2 भनेको मेरो PT भयो, यसलाई मैले पोइन्ट अफ टेन्जेन्सी पनि भन्न मिल्छ। यो छ पोइन्ट अफ कमेन्समेन्ट भन्नाले कर्भ यहाँबाट स्टार्ट हुँदैछ र यहाँ आएर एन्ड भयो। अब यो जुन पोइन्ट देखिरहनु भएको छ यो पोइन्टलाई मैले O नाम दिएँ। ओलाई मैले के भन्छु, सेन्टर अफ the curve. यो जुन कर्भ छ हाम्रो सिम्पल सर्कुलर कर्भ, त्यसको सेन्टर छ ओ पोइन्टमा। अब त्यसै गरी यो पोइन्टलाई मैले आई भनेको छु। यो आई किन, अब नेम त जे दिँदा पनि भयो है, तर मैले आई नै किन दिएको छु भने यो आई मेरो के छ, point of intersection, that is दुईटा रोडले एकअर्कालाई इन्टरसेक्ट गरेको छ र यहाँ एउटा जुन एङ्गल बन्छ यो दुईटा रोडले इन्टरसेक्ट गरेर एउटा जुन एङ्गल बनाउँछ यसलाई मैले आई भने र त्यो आईलाई मैले एङ्गल अफ इन्टरसेक्सन भन्छु। एङ्गल अफ इन्टरसेक्सन चाहे इन्टरसेक्सन एङ्गल। र यहाँ हेर्नुहोस्, यो रोड हाम्रो सुरुमा सिधा जाँदै थियो है पुरा, तर के भएको छ यसरी क्लकवाइज डाइरेक्सनमा डिफ्लेक्ट भएको छ। सो यसलाई मैले फाइ नाम दिएँ र फाइलाई मैले एङ्गल अफ डिफ्लेक्सन भन्छु। सो यो फाइ मेरो एङ्गल अफ डिफ्लेक्सन भयो। अब यहाँ हेरौँ त, यो माथि यो ठ्याक्कै यहाँ माथिबाट चाहिँ तलसम्म यो सेन्टर हुँदै के भयो त यहाँ सेन्टर पोइन्टमा आयो, कर्भको सेन्टर हुँदै यहाँ यो कर्भको सेन्टर पोइन्टमा आयो हो। सो एउटा पोइन्ट मेरो यो छ, एउटा पोइन्ट मेरो यो छ। मानौ यसलाई मैले सी भने, यसलाई मैले डी भने। अब यो जुन देखिराख्नु भएको छ तपाईँले कर्ड T1 देखि T2 सम्म, यो भनेको हाम्रो के हुन्छ, minimum length between T1 and T2, र यसलाई मैले लङ कर्ड पनि भन्ने गरेको छु। एउटा लङ कर्ड हुन्छ, अर्को हुन्छ नर्मल कर्ड, अर्को हुन्छ सब कर्ड। सो यो T1 देखि T2 सीबाट जाँदै है, यसलाई मैले यसरी पनि लेख्नुहुन्छ T1 C T2, यसमा चाहिँ कन्फ्युजन हुँदैन होइन भने त T1बाट D हुँदै पनि T2मा जान्छ। सो कर्ड भन्दैछु मैले, आर्क होइन। So T1 C T2 equals to के छ मेरो लङ कर्ड छ। त्यसै गरी मैले आर्क T1 D T2 यसरी मैले आर्कको साइन दिएर यो लेखेँ भने यो के हुन्छ मेरो लेन्थ अफ कर्भ हुन्छ है। अब त्यस पछाडि बाँकी बचेको पोइन्ट मेरो छ एउटा सी एउटा डी। अब यहाँ हेरौँ त, यो सी देखि यो डी सम्मको पोइन्टलाई CD पोइन्टलाई मैले मिड अर्डिनेट भन्न मिल्छ र यसैलाई अर्को नाममा वर्स्ट साइन पनि भन्न मिल्छ। त्यसै गरी जुन हाम्रो डी पोइन्ट छ, यहाँ जुन डी पोइन्ट देखिरहनु भएको छ, यो डी पोइन्ट हाम्रो कर्भको सबभन्दा माथिको पोइन्ट हो। सो यसलाई एपेक्स भन्न मिल्यो और समिट पनि भन्न मिल्यो, समिट अफ the curve. ल यहाँ हेरौँ त, अब यो कर्भलाई हेऱ्यौँ भने हामीले T1 देखि T2 सम्मको जुन कर्भ छ त्यो कर्भलाई हेऱ्यौँ भने एउटा ट्यान्जेन्ट यो छ, अर्को ट्यान्जेन्ट यो छ। सो यो ट्यान्जेन्टलाई मैले रियर अर ब्याक ट्यान्जेन्ट भन्छु र यो ट्यान्जेन्टलाई मैले फरवर्ड ट्यान्जेन्ट भन्छु। सो यो छ मेरो दुईटा ट्यान्जेन्ट, एउटा rear tangent or back tangent, अर्को छ यो मेरो फरवर्ड ट्यान्जेन्ट। अब length of rear tangent is equal to length of forward tangent, यो कुरा मलाई थाहा छ। अब यति कुरा मलाई थाहा भइसकेपछि अर्को मलाई के चाहिएको छ त, एउटा डिआई, डीबाट आईसम्म, यसलाई मैले एपेक्स डिस्टेन्स भन्न मिल्छ र कुनै कुनै बेला यसलाई एक्सटर्नल डिस्टेन्स पनि भनिन्छ हो। अब एउटा रिलेसन हेरौँ, यो जुन आई छ that is intersection angle छ र यो हाम्रो डिफ्लेक्सन एङ्गल छ। यो जुन ट्यान्जेन्ट छ यो त स्ट्रेट लाइन जाँदैछ हो। सो यो एङ्गल प्लस यो एङ्गल बराबर कति हुन्छ, 180 डिग्री हुन्छ। So I plus phi is equal to 180 degree. मानौ हामीलाई आई दिएको छ, हामीलाई फाइ चाहिएको छ भने फाइ is equal to कति लेख्न मिल्छ, 180 डिग्री माइनस I लेख्न मिल्छ हो। सो एउटा यो रिलेसन छ हामीसँग। अब अरू अरू रिलेसन चाहिँ हामीले अहिले नै फाइन्ड गर्छौँ। सो एक एक गरी कुन कुन ट्रायङ्गल हामीले एज्युम गर्दै कुन कुन रिलेसन फाइन्ड गर्नेछौँ। सो एउटा कुरा चाहिँ ध्यानमा के राख्ने हो भने हामीले जुन ट्रायङ्गल एज्युम गरे नि सकेसम्म यो जुन रेडियस छ यहाँ हेरौँ त, ओ देखि T2 यो मेरो आर भयो है, यसलाई पनि लेखिहालौँ न, T1O is equal to T2O is equal to DO। यो सबै मेरो के छ, रेडियस अफ the curve छ है, रेडियस अफ the curve, यसलाई मैले आर भन्छु। सो मैले जुन ट्रायङ्गल कन्सिडर गर्दा पनि यो are that is रेडियसलाई मैले कन्सिडर गर्ने कोसिस गर्छु। अब नम्बर 1 मा हेरौँ। नम्बर 1 मा हामीले लेन्थ अफ ट्यान्जेन्टको लागि गर्छौँ। अब लेन्थ अफ ट्यान्जेन्टमा सबभन्दा पहिले in triangle T1 O and I, that is T1 O and I, यो ट्रायङ्गललाई मैले कन्सिडर गरेँ। अब यो ट्रायङ्गललाई कन्सिडर गरेँ भने यहाँ हेरौँ, यो छ मेरो ट्यान्जेन्ट र यो छ रेडियस, र पोइन्ट अफ कन्ट्याक्ट जहाँ छ त्यो पोइन्टमा कति डिग्रीको एङ्गल बन्छ, 90 डिग्रीको एङ्गल। यो मलाई सर्कलको प्रोपर्टीबाट थाहा छ। सो र अर्को कुरा मैले के भन्न बिर्सेँ भने यो जुन सेन्ट्रल एङ्गल बनाइरहेछ है, यहाँ जुन भर्खर पावर कट भयो है, यो जुन फाइ छ deflection angle that will be equal to this whole central angle. यो जुन सेन्ट्रल एङ्गल छ त्योसँग यो फाइ इक्वल छ। सो यो भनेको फाइ बाई टू र यो भनेको पनि फाइ बाई टू, यो कुरा पनि चाहिँ ध्यानमा राख्ने हामीले। यो टोटल बराबर यो डिफ्लेक्सन एङ्गल हुन्छ। अब यहाँ हेरौँ त, यो T1 O and I ट्रायङ्गलमा मैले tan phi by two लिएँ भने so tan theta equals to P by B. So यो छ मेरो पी अनि यो छ मेरो बी।
So this is equal to T1 I divided by T1 O। अब मलाई के चाहिएको छ? मलाई चाहिएको छ T1 I को value. So T1 I is equal to T1 O into tan phi by 2 लेख्न मिल्छ। अब T1 I यहाँ हेरौँ, T1 O को ठाउँमा मैले R लेख्न मिल्यो। So this is equal to R into tan phi by 2। Therefore length of tangent, अब यो ट्यान्जेन्ट भनेको मेरो ब्याक ट्यान्जेन्ट पनि र फरवर्ड ट्यान्जेन्ट पनि। सो लेन्थ कति हुने भयो? R tan phi by 2। So एउटा रिलेसन मसँग यो भयो। अब सेकेन्डमा हेरौँ त, सेकेन्डमा छ मसँग length of long chord. Length of long chord. अब मलाई थाहा छ लङ कर्ड कुन हो त? T1 C T2 भन्नाले यो T1 बाट T2 सम्मको जुन सर्टेस्ट डिस्टेन्स छ, मिनिमम डिस्टेन्स, त्यही मेरो कुन हो त? लङ कर्ड हो। अब त्यसको भ्याल्यु मलाई चाहिएको छ। सो त्यसको भ्याल्युको लागि मैले अब कुन ट्रायङ्गल कन्सिडर गर्नु पर्यो त? यहाँ हेरौँ, एउटा ट्रायङ्गल छ मसँग T1 C and O। T1 C and O मा यो T1 C आइरहेछ, मलाई चाहिएको छ T1 C plus C T2। So यो दुइटै बराबर छ भने, यो र यो इक्वल छ भने मलाई T1 C को आयो भने मैले 2 ले मल्टिप्लाई गरेर T1 देखि T2 सम्मको ल्याउन सक्छु। र यही ट्रायङ्गलमा मलाई T1 C पनि आइरहेछ र अर्को मलाई रेडियस अफ कर्भ पनि आइरहेछ। सो रेडियस अफ कर्भ मलाई चाहिन्छ नै चाहिन्छ। सो मैले अब के कन्सिडर गर्छु? इन ट्रायङ्गल, कुन ट्रायङ्गल त? T1 O C triangle. So in triangle T1 O C, अब मलाई T1 O C मा कुन कुन रिलेसन आउँछ? मलाई आर चाहिएको छ र मलाई यो चाहिएको छ। योसँग मलाई मतलब भएन अहिले है, यो CO सँग मतलब भएन मलाई, मलाई आर चाहिएको छ। सो यो र यो भनेको यो छ मेरो पर्पेन्डिकुलर, यो छ मेरो हाइपोटेनियस। सो यो दुईटै के को रिलेसनमा हुन्छ? साइनको रिलेसनमा। So sine phi by 2, sine phi by 2 is equal to T1 C by, मैले आर लेखिदिएँ, यो T1 O चाहिँ मैले लेखिनँ। अब मलाई चाहिएको छ T1 C। So T1 C is equal to R into sine phi by 2। अब यो आर फाइ बाई 2 भइसके पछाडि अब मलाई चाहिएको छ खासमा T1 C T2 चाहिएको छ। So T1 C T2 is equal to 2 into T1 C हुन्छ, यो थाहा छ मलाई, हो कि होइन? यो टोटल बराबर 2 इन्टु यति हुन्छ, यो प्लस यो। So 2 into R sine phi by 2। So length of long chord अब के हुने भयो त? 2 R sine phi by 2। मेरो दुईटा कुरा आइसक्यो। अब बाँकी कुरा हामीले नेक्स्ट भिडियोमा हेर्नेछौँ। बाँकीमा अब हाम्रो के के बचेको छ त? एउटा मिड अर्डिनेट बचेको छ, एउटा लेन्थ अफ the curve बचेको छ, त्यस पछाडि एपेक्स डिस्टेन्स बचेको छ त। हस् त, यस भिडियोमा यति नै। अब बाँकी कुरा हामीले नेक्स्ट भिडियोमा हेर्नेछौँ। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। Thank you.